Hello guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले तपाईँहरूको माझमा म सुरज भ्लग द 39K चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ म एउटा विशेष ठाउँमा आएको छु र तपाईँहरूलाई कस्तो लाग्छ हेरेर फुल मजा लिनु होला है त। यो हाम्रो ठ्याक्क अहिले भ्यू टावर है, यहाँ नजिकै छ, यहाँ बुर्तिवाङको यहाँ आउनै पर्ने ठाउँ है भ्यू टावर। यहाँबाट करिब करिब बुर्तिवाङ बजार एकदम क्लियर देखिन्छ। यो चाहिँ भ्यू पोइन्ट हो। तपाईँहरू भ्यू पोइन्ट बुर्तिवाङ, यो सौजन्य धोरपाटन, बुर्तिवाङ धोरपाटन यातायात प्रणाली रहेछ, छुटेवास। यो यहाँबाट यति छर्लङ्गै देखिन्छ कि हेर्नु होला, करिब करिब यो यताको डाँडा हेऱ्यो भने पनि एकदम आकर्षक देखिन्छ। र यो बुर्तिवाङ बजार सिधा हेऱ्यो भने पनि एकदम आकर्षक देखिन्छ। म अहिले ठ्याक्कै अब यहाँको मान्छे भएर यहाँ एकचोटि नआउनु भनेको एउटा दुःखको कुरा पनि हो। हेर्नु होला, यो म तपाईँहरूलाई सब डिटेलमा भन्छु, भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यो जुन देख्नुभयो त्यो पुल चाहिँ लक्ष्मीकुण्ड पुल हो। त्यो चाहिँ करिब करिब त्यो पुल चाहिँ सरर यो बाटो चाहिँ एकदम यो एकमात्र सिगारा रक्ष धोरपाटन जाने बाटो हो। धोरपाटनको जुनसुकै ठाउँमा जान पर्यो भने यो बाटो चाहिँ नछोडेर जानुपर्छ है। सबैजनाले स्किप नगरेर हेर्नु होला भिडियो चाहिँ। यो चाहिँ यो पुरै यो माथितिर चाहिँ यो के भन्छ, यो गाउँलाई चाहिँ भब्रेरा भन्छ यो गाउँलाई, हेर्नु होला। र यो चाहिँ तमान खोला जाने बाटो है। यताबाट सिधा उता चाहिँ के हो त, तमान खोला जाने बाटो हो। यो देख्न सक्नुहुनेछ त्यहाँ हाम्रो सबभन्दा हाइजेस्ट चाहिँ हाम्रो दाजु देवकुमारकै घर छ यो बुर्तिवाङ बजारभरिमा। हाइजेस्ट अग्लो के, एकदम राम्रो पनि महँगो पनि त्यस्तै छ। र अहिले बुर्तिवाङ बजार चाहिँ सुनसान छ। हेर्न सक्नुहुनेछ बुर्तिवाङ बजार सुनसान छ। अहिले यताको बाटो पनि खाली खाली छ, करिब करिब गाडी पनि हिँडेको छैन। गाडी आउने समय भनेको चाहिँ धोरपाटन जाने समय चाहिँ बिहान करिब करिब बिहानतिर हुँदैन, दिउँसोको 2 बजेतिर चाहिँ धोरपाटन जाने गर्दछन्। र अहिले बुर्तिवाङ बजार सुनसान छ क्या। यो चाहिँ यताबाट तमान खोला उर्लेर आउँछ कि, यताबाट तमान खोला उर्लेर आउँछ। त्यो चाहिँ भुजी खोला हो। उता चाहिँ मेसी खोला चाहिँ एकदम तलनिर छ, हेर्नु होला। र अहिले सालजन्तीले धोरपाटन जाने बाटो चाहिँ एकदम क्लियर गर्दैछ के। सालजन्तीले चाहिँ खन्दै थियो र यो असारको यो अन्तिम अन्तिममा नखन्ने भनेर चाहिँ यी सब कामहरू चाहिँ स्टप गरेको छ। यता चाहिँ पुरै के अरे खरहरू पनि नकाट्दो रहेछन्। यस्तो छ है सर यो। अरू त त्यस्तै, एकचोटि चाहिँ यता यसो खर काट्न आउनुपर्छ है, कुचो सुचो बाँध्ने होइन। म चाहिँ एक्लै आएको छु, खै मेरो फोटो खिचिदिने मान्छे पनि भएनन्। अहिले आजको मौसम चाहिँ यत्तिकै भन्नुपर्छ कि क्लियर छ। यहाँको पावर हाउस चाहिँ त्यही हो। यो चाहिँ उर्लेर आयो भने करिब करिब यसमा चाहिँ एक दिन न एक दिन चाहिँ लग्छ है। यो ख्याल गर्नु होला, यो उर्लेर आयो भने चाहिँ यो पावर हाउस देख्न सक्नुहुनेछ। यो भुजी खोला उर्लेर आयो भने चाहिँ र तमान खोला उर्लेर आयो भने पावर हाउस चाहिँ लग्न सक्ने सम्भावना एकदम बढी छ। यहाँको अपरेटरलाई पनि जोखिम छ है। यी सरर र यो बुर्तिवाङ बजार अहिले सुन्नो छ के। अब जनै पूर्णिमा पनि आइसक्यो। यो बुर्तिवाङ बजारमा चाहिँ अब पुरै बजार चाहिँ खाली हुँदैन कि, कोहीको के काम हुन्छ, कोहीको के काम हुन्छ होइन। सबै उताबाट गाउँतिरबाट झर्ने हुन्छ। अनि यहाँ बजार टक्क आउँछन् अनि सामानहरू किनेर चाहिँ धोरपाटन मेला हेर्न कि सबैलाई चिल्लो निम्तो छ ढोरपाटनको मेला हेर्नलाई चाहिँ आउनु होला। लगत्तै 19 गतेदेखि 25 गतेसम्म, 24 गतेसम्म छ मेला। अरू बेला चाहिँ बल्ल जनै पूर्णिमादेखि स्टार्ट हुन्छ भने त्यति बेला चाहिँ जनै पूर्णिमाको दिन चाहिँ सकिन्छ है। हेर्नु होला। अब यो म यहाँ भ्यू टावर आएर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा म भिडियो लिएर आएको छु। सबैले अवश्य साथ सपोर्ट अनि माया चाहिँ दिन नभुल्नु होला। तपाईँको एक भ्यूले पनि मेरो हौसला बढ्छ। त्यसैले यस भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला। यो भ्यू पोइन्टमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ म फोटो खिच्यो भने पनि एकदम क्लियर आउने, फोटो खिच्यो भने पनि क्लियर आउँछ। यहाँ यो भ्यू पोइन्टमा यताको भ्यूले पनि यत्तिकै राम्रो। यो बुर्तिवाङको बजारको यो यहाँ बसेर चाहिँ यो बुर्तिवाङको बजारको भ्यूले पनि त्यत्तिकै राम्रो, यो पारिपट्टिको भ्यूले पनि त्यत्तिकै राम्रो। यहाँ अरू त गर्नुहोस् नगर्नुहोस् मलाई थाहा भएन, तर यो भ्यूमा आएर चाहिँ अवश्य एकवटा फोटो चाहिँ खिच्न नभुल्नु होला। अहिले यहाँबाट तपाईँ हेर्नुहोस् त, बजार पनि क्लियर देखिन्छ क्या सर। त्यही भएर यहाँ आएर फोटो खिच्नु होला। आज मैले यहाँ आएर भिडियो बनाउन पाउँदा म चाहिँ एकदम खुसी लागेको छ। पक्का नै यसमा चाहिँ धेरैभन्दा धेरै भ्यू जानेछ। किप वाचिङ गाइस। सबैले चाहिँ भिडियो हेरिदिनु होला। म तपाईँहरूको माया र साथ सपोर्ट रहिरह्यो भने म यस्तै यस्तै भ्यू कहाँ कहाँ छ खोजी खोजी तपाईँहरूलाई चाहिँ म भिडियो बनाउने छु। अन्त्यमा चाहिँ भिडियो स्किप नगरेर हेरिदिनु होला। मेरो प्यारा प्यारीहरू सबैलाई मिठो सम्झना छ अनि धेरै माया छ। विशेष विशेष धन्यवाद यो भिडियो हेर्नेहरूका लागि। आज म यति नै भिडियो बनाउँछु र अर्कोचोटि योभन्दा एकदम ब्रान्डेड र यस्तै ओरिजिनल लोकल भिडियो चाहिँ लिएर तपाईँहरूको माझमा चाहिँ म आउने नै छु। पक्का नै आशा छ तपाईँहरूले भिडियो हेरिदिनुहुन्छ भन्ने। र मैले यो भिडियो करिब करिब तपाईँहरू यो बर्खामा चाहिँ यो भ्यूबाट कस्तो देखिन्छ भनेर चाहिँ बनाएको हो र पक्का नै हेरिदिनुहुन्छ आशा छ, 100% हेरिदिनु होला। र यो भिडियो हेर्नेले पक्का नै कमेन्ट गर्नुहुन्छ भन्ने आशा राख्दै म अहिले यो भ्यू पोइन्ट बुर्तिवाङ भ्यू पोइन्टबाट बिदा हुन्छु। सबैलाई मिठो सम्झना छ। धन्यवाद।